सब साथ रहन्छ, राम्रो काम गर्नेलाई सबै सधैँ साथ रहन्छ।
दुई तिहाई पुर्याउनलाई भनेपछि यहाँको साथ
दुई तिहाई पुर्याउन त साथ रहन्छ।
देश र जनताको हितमा।
हजुर,
देश र जनताको हितमा।
सरकारले राम्रा गरेको कामको हामी प्रशंसाका साथ सरकारलाई साथ दिन्छौँ।
बालेनको पहिलो निर्णय चाहिँ केपी ओलीलाई पक्राउ गर्ने हो?
थाहा छैन के फेरि हो भन्छ यार, थाहा छैन भन्दैछु फेरि।
है,
प्रतिपक्षको कुर्सी कतिको दह्रो बनाएका रहेछन्?
कुर्सी त सबैको दह्रै छ
होइन?
सकारात्मक काममा, राम्रा काममा साथ र सहयोग गरेरै अगाडि बढ्ने भन्ने छ।
जसलाई चाहिँ लोभ, पदको लोभै छैन त्यसलाई लोभी पापी भन्नेको मुख चाहिँ दिमाग चाहिँ सडेको।
राष्ट्रिय स्वाधीनतामा आँच आउनु भएन, त्यही हो, सिमानाको कुराहरू उठाउँछौँ हामी।
चट्टान भएर खम्बा भएर खडा होइन्छ।
शपथ ग्रहण गर्नलाई 5 मिनट पनि लागेन, अनि अनुभवै भएन कि कस्तो भयो।
यहाँभन्दा पहिला
केही थाहा छैन मलाई, प्रतिवेदन म पढ्दा नि पढ्दिनँ है, केही कागजपत्र।
कस्तो लाग्यो आज शपथ ग्रहण गर्नुभयो?
उही भन्दैछु त, शपथ ग्रहण गर्नलाई 5 मिनट पनि लागेन, अनि अनुभवै भएन कि कस्तो भयो।
यहाँभन्दा पहिला तपाईँ सरकार नै चलाइसक्नु भएको छ, अबको के भिन्नता पाउनुभयो? यहाँभन्दा पहिला मन्त्री परिषदमै तपाईँ कार्य
सुरु भएकै छैन, काम सुरु भएकै छैन, अनि भिन्नता
निवासीका लागि तपाईँको सन्देश के छ? शपथ खाइसक्नु
म त नेपाली भाषामा।
अब यहाँको भूमिका के रहनेछ संसदमा?
भूमिका चाहिँ सांसदको रहनेछ। ल,
जसरी सरकार निर्माणका प्रक्रियाहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीले झन्डै दुई तिहाईको बहुमत पाएको छ, मत पाएको छ, तपाईँको साथ रहन्छ? दुई तिहाई
सब साथ रहन्छ, राम्रो काम गर्नेलाई सबै सधैँ साथ रहन्छ।
दुई तिहाई पुर्याउनलाई भनेपछि यहाँको
दुई तिहाई पुर्याउन त साथ रहन्छ।
यो पटक कुनै मन्त्री
यो रहर छैन।
होल्ड गर्नु भएको छ?
अपेक्षा गर्दिनँ, अपेक्षा गर्दिनँ म।
सरकारबाट
अब भ्रष्टाचार हटाउनु पर्यो।
बिस्तारै बिस्तारै होल्ड गर्नु।
एकैछिन उभिउन, फेरि तपाईँ राष्ट्रिय शिक्षा मन्त्रीलाई दोहोऱ्याउने भन्ने छ मान्यज्यू।
एकैछिन उभिउन।
यसलाई कसरी हेर्नु भएको छ?
त्यो दिमाग नभएकोहरूले आरोप लगाउने हो क्या, जसले सोच्नै सक्दैन, दिमागै छैन भनेपछि के गर्ने त? आरोप लगाए, अब मैले के गर्ने तिनीहरूलाई बिचराहरू है।
आयोगको प्रतिवेदन के छ तपाईँको धारणा?
केही थाहा छैन मलाई, प्रतिवेदन म पढ्दा नि पढ्दिनँ है, केही कागजपत्र।
बालेनको पहिलो निर्णय चाहिँ केपी ओलीलाई पक्राउ गर्ने हो?
थाहा छैन के फेरि हो भन्छ यार, थाहा छैन भन्दैछु फेरि हो भनेर।
शिक्षा मन्त्रीमा दोहोरिने सम्भावना कतिको छ?
मलाई थाहा छैन, भगवान् पशुपतिनाथलाई गएर सोध्नु।
यहाँभन्दा पहिला म सरकारबाट निस्किसकेपछि फेरि आफ्नै पुरानै काममा फर्किन्छु भन्नुहुन्थ्यो, त्यसपछि सांसदको चुनावको लागि जानुभयो, ठ्याक्कै के कारण थियो?
3वटा अध्यादेश ल्याउन खोजेको थिएँ शिक्षाको सुधारको लागि, अध्यादेश ल्याउन सकिएन, त्यही भएर आफै चाहिँ संसद भएपछि अब त्यो कामलाई निरन्तरता दिनको लागि चाहिँ म चुनाव लड्न गएको।
वीरगन्जको कृषि औजार कारखाना विषयमा के छ अब? किताब बेचेर तपाईँले सञ्चालनको लागि अगाडि बढाउँदै हुनुहुन्छ, अब के भइरहेको छ त्यो?
किताब बेचेरै चलाउने हो।
राष्ट्रपति सरकारले बजेट छुट्याउँछ होला नि मान्यज्यू?
छुट्यायो भने राम्रो।
के डिमान्ड छ यहाँको सरकार?
म डिमान्ड गर्दैन।
मानन्ज्यू,
सरकारले आफ्नै बुद्धिले बजेट छुट्यायो भने ठिक छ,
दिए दिउन्, नत्र किताबै बेचेर चलाउने भन्ने
चलाउने चल्छ क्या किताब बेचेर?
महाबिर पुनलाई मानन्ज्यू तपाईँलाई चाहिँ लोभको के अरे पदको लोभी पापी भनेकै आरोप लागे।
लो, जसलाई चाहिँ लोभ, पदको लोभै छैन त्यसलाई लोभी पापी भन्नेको मुख चाहिँ दिमाग चाहिँ सडेको।
होइन, तपाईँ चाहिँ मन्त्री हुँदा हुँदै चाहिँ तपाईँ दौडेर गएर मान्य भएर फेरि मन्त्री हुन आउनुभयो भन्ने आरोप लाग्यो नि त।
त्यो कुरा नबुझेकोले भनेको हो क्या। त्यो कुरा किन म चाहिँ के अरे मन्त्रीबाट किन छोडेर गएको हो भने लोभ लागेर गएको होइन। मैले 3वटा अध्यादेश ल्याउन खोजेको थिएँ शिक्षामा सुधार गर्नको लागि, त्यो अध्यादेश ल्याउन नसकेर गएको हो। मैले चाहिँ के अरे यो चुनावमा उठ्छु भन्ने कुरा यो के अरे निर्वाचनको माघको 6 गते चाहिँ को 10 बजे भनौँ न नाम दर्ता गर्नुपर्ने थियो उम्मेदवारको, त्यसको 40 घन्टा अगाडिसम्म पनि मैले निर्णय गरेको थिएन, 40 घन्टा अगाडि मात्रै निर्णय गरेको।
उपसभामुखको चर्चा छ नि हजुर, के छ उपसभामुख हुँदै
अरे त्यस्तो उपसभामुख त्यो खाँदैन।
तपाईँको तेजिलो प्रखर आवाज कसरी मुखरित हुन्छ अब?
रमाइलो रमाइलो, अब पछि थाहा हुन्छ, बिस्तारै बिस्तारै गर्दै जान्छ ल।
हजुर हजुर।
हस्, thank you.
सबैलाई प्रेरित गर्ने, सबैको ध्यान तान्ने तपाईँको हर्क साम्पाङको आवाज अब संसदमा कसरी गुन्जिन्छ?
देश र जनताको हितमा।
हजुर,
देश र जनताको हितमा गुन्जिने हो है।
प्रतिपक्षको कुर्सी कतिको दह्रो बनाएका रहेछन्?
कुर्सी त सबैको दरै छ
होइन? हर्क साम्पाङलाई धान्न सक्छ प्रतिपक्षको कुर्सीले?
यस्तो छ, कुर्सी सबै दरै छ।
हजुर, अहिले नै त्यति धेरै लाउड
टेबल कुर्सीहरू भत्किने भयो कि?
होइन, त्यस्तो हुँदैन। त्यो टेबल कुर्सी भत्किने कुरा पो हुन्छ त, कहाँ टेबल कुर्सी भत्काएर हुन्छ? कति भत्काउने, कति भत्काउने होइन?
अब बनाउने हो।
कतिको भारी पर्नुहुन्छ तपाईँ? त एक्लै अब भनौँ न गज्रिनुहुन्छ भन्छन् कि मान्छे।
काफी हुनुहुन्छ,
बोल्छौँ हामी, बोल्न त त्यस्तो सिंह झैँ होइन, बाघ झैँ, भालु झैँ भन्नु हुँदैन। होइन, प्रतिपक्ष जस्तो तरिकाले चाहिँ हामी त्यहाँ बोल्छौँ। त्यो त रहन्छ, त्यसमा तलमाथि
खबरदारी गर्नुहुन्छ विशेष गरी?
राष्ट्रिय स्वाधीनतामा आँच आउनु भएन, त्यही हो। सिमानाको कुराहरू उठाउँछौँ हामी, उत्पादनको कुराहरू उठाउँछौँ, शिक्षा होइन, जनतालाई सेवा सुविधा इन टोटल होइन, यी कुराहरू हाम्रो उठ्छ र त्यही दिशामा सरकार अगाडि बढ्नुपर्छ।
दुई तिहाईको सरकारलाई हर्क साम्पाङ एक्लै भारी पर्ने
त्यस्तो साह्रै पनि नभनौँ होला।
मन्त्रीको अफर आयो भने के गर्ने
हामीलाई म्यान्डेट त्यो प्राप्त होइन नि अहिले लाग्यो।
धन्यवाद।
र जनताको ऋण बोकेर आइयो फेरि पनि, किनभने उहाँको जुन आवाज छ, जनताको जुन समस्या छन्, अब आशा गरौँ पहिला संसदबाट समस्याको समाधान हुँदैन थियो, हामीले त्यो समस्याको समाधान खोज्नका लागि मन्त्रीको गेटमा जानु पर्थ्यो। यसपटक चाहिँ त्यो नहोस्, संसदबाटै समस्याको समाधान होस्, यो आशा गरौँ।
बनेर आएको राजसपालाई तपाईँहरूको साथ सहयोग वा संसदमा तपाईँहरूको भूमिका कस्तो हुन्छ?
अहिले हामी सकारात्मक काममा, राम्रा काममा साथ र सहयोग गरेरै अगाडि बढ्ने भन्ने छ र देश र राष्ट्रको हितमा गर्ने काममा हामी देशको पक्षमा होइन्।
तपाईँको योजनाहरू टक्कै दुई तिनवटा भनिदिनुहोस् न।
होइन, संसदमा आवाज उठाउने हो, संसदमा नीति बनाउने हो। नीति बनाउने कुरामा चाहिँ कहीँ कतै कसुर बाँकी राख्दैनौँ। जसरी अघिल्लो वर्ष हामीले आवाज उठाएका थियौँ त्योभन्दा अझै सशक्त उठाउँछौँ र सरकारले राम्रा गरेको कामको हामी प्रशंसाका साथ सरकारलाई साथ दिन्छौँ र देशलाई अहित हुने कामहरू यदि हुन्छन् भने हामी चट्टान भएर खम्बा भएर खडा होइन्छौँ।
विधिवत रूपमा आज संसद प्रवेश गर्दै हुनुहुन्छ तपाईँ होइन?
दोस्रो पटक।
जुम्लावासीलाई तपाईँको सन्देश के हो अहिले?
जुम्लाका दाजुभाइ तथा दिदीबहिनीहरूले जसरी मलाई विश्वास गर्नुभएको छ, तपाईँको विश्वास अविश्वासमा परिणत गर्दैन, यति भने बुझिहाल्नु। र अहिले पनि चन्द्रनाथ भगवान् भैरव, बाबा भैरवनाथ र माता कनका सुन्दरी र बुढो मस्टो र म लामा विष्णुको आशीर्वाद थापेर, दाजुभाइको आशीर्वाद थापेर यहाँ आएको छु। त्यो आशीर्वाद जुन तपाईँले विश्वास गर्नुभएको छ त्यो विश्वासलाई अविश्वासमा परिणत गर्दैन।
बाटो छोड्नु है थोरै, प्लिज है, बाटो छोड्नु।
एकैछिन है, एकैछिन।
यताबाट हो, आरामले आरामले, यताबाट हो, यता।
यता
नघेर्नु न,
नघेर्नु। मिडियाले खिच्न खोजिरहेको छ र प्रहरी प्रशासन आइसके पश्चात मात्र यहाँबाट निस्किनको लागि बाटो मिलेको छ। यो दृश्यमा तपाईँले देख्न सक्नुहुनेछ। बालेन प्रधानमन्त्री जो
जाउँ। चित्र साहब।